माइग्रेसनको कुरा त गऱ्यो हामीहरूले, इम्प्लोइमेन्टको। अब इमर्जेन्सी सिचुएसन कि जस्तो कि कोभिडको तपाईँले कुरा गर्नुभयो, अब अहिलेको प्रब्लम भन्नु भनेको यसो हेर्दाखेरि जियो पोलिटिक्स हेर्दाखेरि कन्फ्लिक्टहरूको सिचुएसन छ। अस्ति नै यो इरान र इजरायलको बिचमा हुँदाखेरि ओहो मेन टेन्सनै के भएको थियो भनेपछि त्यहाँ मिडल इस्टमा त टन्न छन् नेपालीहरू, अब उनीहरूलाई ल्याउने कसरी, ल्याउने कसरी एउटा पनि च्यालेन्ज भएर गयो र भोलि गएर ल्याइसकेपछि उहाँहरूलाई यहाँको अपर्च्युनिटिज के त, उहाँहरूको फ्युचर के त, स्टेटले धान्न सक्छ सक्दैन, त्यो सबै कुराहरूको इस्यु पनि आउँछ। सो लङ रनको हिसाबले या भन्छ लङ रन पनि नभनौँ न, एउटा इमर्जेन्सी प्लानिङको हिसाबले त्यो कुरा चाहिँ प्रायोरिटीमा पर्छ कि पर्दैन हामीहरूको, त्यसमा कतिको डिस्कसन हुन्छ स्टेट वाइज?
जस्तो मेरो आफ्नो अनुभवमा मात्रै नभइकन चाहिँ जति बेला अलिकति क्राइसिस खालको सिचुएसन आउँछ, चाहे त्यो कोभिड पेन्डामिक हामीले देख्यौँ अथवा यो पछिल्लो जो अहिले चलिरहेको लडाइँ मात्रै नभइकन आजभन्दा 10-15 वर्ष अगाडि जति बेला त्यो लिबियाको वार भयो, केहीलाई हामीले उद्धार पनि गर्नु परेको अवस्था थियो। त्यो चाहिँ सानो सङ्ख्यामा थियो, उद्धार पनि त्यति धेरै डिफिकल्ट भएन। तर जब हजारौँ र लाखौँ सङ्ख्याकोलाई उद्धार गर्नु पऱ्यो भने के होला भनेर भन्ने खालको कुरा गर्दा हामीलाई सयौँको सङ्ख्यालाई नै उद्धार गर्नको लागि हाम्रो प्रिपेयर्डनेस छैन। त्यो किसिमको सोच हामीले बनाएनौँ। हो, आजको भोलि नै त सोच नभन्दा पनि हो, तयारीहरू पनि नहुँदो हो। त्यो नभए पनि एक किसिमले हुन त राज्य हो, त्यो तयारी हुनुपर्छ हाम्रो आर्गुमेन्ट त्यही नै रहन्छ।
हो,
तर कहिले कहिले चाहिँ नि ल ठिक छ आजको भोलि नै रहेनछ। तर यो जुन लेबर माइग्रेसनको जुन सङ्ख्या छ नि, त्यो इन्फ्लक्स सिचुएसनमा जो आयो नि 3605, आजभन्दा 30-31 वर्ष अगाडि एनुअल लेबर एप्रुभलको चाहिँ नि सङ्ख्या त्यो हुन्थ्यो भने जो अहिले झन्डै 10 लाखको सङ्ख्यामा पुगिरहेको अवस्थामा र अनि यो किसिमको चाहिँ जुन सङ्ख्या बढिरहेको अवस्थामा कमसेकम यो 20-25 वर्ष 30 वर्षको दरमियानमा केही न केही त सोच्नु पर्थ्यो होला नि त। तर त्यो चिज सोचेको पाइँदैन। What if हामीले चाहिँ उद्धार गर्नु पऱ्यो भने, अथवा त्यो गएकाहरू चाहिँ भयो अब मलाई पुग्यो अब म नेपाल फर्किन्छु भनेर भन्यो भने के गर्ने भनेर भन्ने किसिमको त्यो खासै हाम्रो प्रिपेयर्डनेस पाइँदैन।
मोस्ट इम्पोर्टेन्टली जस्तो फ्लाइट्स नै हामी उद्धार गर्नै पऱ्यो भने directly flight I don't think पुग्छ जस्तो लाग्छ मलाई। फेरि इन्डियाबाटै हामीहरूले हेल्प लिन्छौँ टाइम एन्ड अगेन। सो त्यो नै त्यत्रो मान्छेहरूलाई कसरी इभ्याकुएट गर्ने नै टेन्सन हो है खासमा त पहिला।
एक्ज्याक्टली, जुन चिज हामीले ठ्याक्कै तुलना त गर्न मिल्दैन, तर जसरी चाहिँ अरू देशहरूले हाम्रो साउथ एसियाकै अथवा फिलिपिन्स लगायतका देशहरू जसबाट लाखौँको सङ्ख्यामा वर्करहरू हाम्रो जसरी नै मिडल इस्टमा पुग्नु भएको छ, अरू डेस्टिनेसनमा पुग्नु भएको छ होइन। कोभिड जब सुरु भयो उहाँहरूले धडाधड जो रेस्क्यु फ्लाइटहरू भनेर जुन धडाधड सुरुवात गर्नुभयो, हामी चाहिँ यहाँनिर यो र त्यो भनेर यो तयार भएको छैन, ऊ तयार भएको छैन, हामीसँग उनीहरू आयो भने उनीहरूले समाजमा कोभिड फैलाइदिन्छन् भन्ने खालका कुराहरू गरेर हामी यति लिङ्गरिङ गऱ्यौँ, हाम्रो इफिसियन्सी त्यहाँनिर देखिएन।
यो त लायबिलिटी पन्छ्याउने कुरा मात्र अकाउन्टेबिलिटी।
त्यसमा अलिकति चाहिँ एउटा हाम्रो क्षमता पुगेन होला, प्रिपेयर्डनेस नभएको भनेर भन्ने कुरा र राज्यले त्यो हदसम्म सोच्दै सोचेन भनेर भन्ने चिज आरोप मात्रै होइन, यो रियालिटी पनि हामीले विगतमा देखिसक्यौँ। अर्को चिज अहिले हामीले कुरा गऱ्यौँ कि प्रायोरिटीमा परेन त्यो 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 समूह। र अनि अब फेरि हामी सेन्ट्रल पोइन्टमै आउँ कि क्वेसनको कि हाम्रो त्यो किसिमको प्रिपेयर्डनेस के छ त भन्दा प्रिपेयर्डनेस देखिँदैन। दुई किसिमले, एउटा तत्कालै उद्धार गर्नु पऱ्यो भने के गर्ने त भनेर भन्दाखेरि के गर्ने के गर्ने
इन्डियाबाट मात्र अल्टरनेटिभ
नोबडी नोज होइन। जस्तो अस्ति केही हाम्रा नागरिकहरूलाई लिएर आउनको लागि चाहिँ इन्डियाले सपोर्ट गरिदियो, उसले लिएर आइदियो होइन। र अनि हामीले चाहिँ नि उहाँहरूलाई सकुशल सुरक्षित यहाँ लिएर आउन सक्यौँ। हामीसँग त्यो लेस देन 100को सङ्ख्यालाई समेत पनि रेस्क्यु गर्ने चाहिँ गर्नको लागि हामीले कसैलाई गुहार्न पर्ने अवस्था रहेछ। ठिक छ, त्यो भने पनि एरेन्जमेन्ट गर्यो, त्यो चाहिँ सानो सङ्ख्या थियो। तर जब लाखौँको सङ्ख्या भयो भने त उसलाई आफ्नै नागरिकहरूलाई उद्धार गर्नु कि हाम्रोलाई गरिदिनु खालको अवस्था हुनसक्छ भन्ने कुरा हाम्रो शासन सत्तामा बसेका मान्छेहरूले नबुझेको त होइन। तर उहाँहरूले के गर्नुभयो भनेदेखि चाहिँ आजको भोलि नै सकिँदैन थियो भने त लामो इन्टरभल भइसक्यो नि त, यत्र सङ्ख्यामा हाम्रा नागरिकहरू विदेशमा छन् नि त, इनकेस त्यो पऱ्यो भने, त्यो अवस्था पऱ्यो भने चाहिँ के गर्छु भनेर भन्दाखेरिमा केही पनि छैन, यो प्रायोरिटीमा नपरेको कारणले। अनि अर्को पनि एउटा कारण हो यो हाम्रो लिडरसिप जसरी चेन्ज भइरहन्छ नि, आएर केही चिजहरू तयारी गर्न पाउँदा नपाउँदै उसको चाहिँ नि पदावधि जो पदावधिको लागि आएको हुन्छ, जुन ड्युरेसनको लागि आएको हुन्छ, ऊ फुस्केर जान्छ। जस्तो कि यसमा अरू मिनिस्ट्रीहरूको पनि काम हुन्छ, स्वयं प्रधानमन्त्री लेभलबाट नै काम गर्नुपर्ने हुन्छ, यो बहुआयामिक विषय हो। तर गएको 10 वर्ष 11 वर्षमा 14-15जना लेबर मिनिस्टरहरू चेन्ज हुनुभएछ। उहाँहरूले जस्तो वर्ष दिन नगाउने 2-3 जना मात्रै हुनुभएछ, अरू एक वर्षभन्दा कम अवधि मात्रै काम गर्नु पाउनुभएछ, 2-3 जनाले त एक महिनाको अवधि पनि टेकाउन पाउनु भएनछ।
फ्रिक्वेन्टली चेन्ज हुने, उहाँहरू आएर केही चिज बुझ्न पाउँदा नपाउँदै उहाँहरूले छोड्नुपर्ने, नयाँ आउने, नयाँले फेरि सिक्ने, सिक्दै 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 जाने, अनि सिक्ने सिकिसक्दा नसक्दै ऊ चेन्ज हुने, अनि अर्को आउने, फेरि सिक्न थाल्ने, जिरोबाट सुरुवात गर्ने, यो खालको चिज पनि छ हामीसँग। अनि अर्को रिसोर्सिङ, रिसोर्स चाहिँ नि हाम्रो जब कि हाम्रो देशको अर्थतन्त्रलाई धान्ने मूल पिलरकै रूपमा रेमिट्यान्स देखियो। 15 खरबभन्दा बढी चाहिँ नि रेमिट्यान्स चाहिँ नि वर्षमा भित्रिन्छ, जुन चिज हाम्रो टोटल जिडिपीको इक्विभ्यालेन्ट टु गर्ने भन्ने हो भने 25%भन्दा बढी चाहिँ हिस्सा कन्ट्रीको इकोनोमीमा रेमिटेन्सले कन्ट्रिब्युट गरिरहेको अवस्था छ। तर हामी यो लेबर माइग्रेसन गभर्नेन्सको लागि चाहिँ हामी कति छुट्याइरहेका छौँ भनेदेखि चाहिँ अत्यन्त नगण्य, रिसोर्सेस छैन हामीसँग। इभन केही नागरिकहरूलाई रेस्क्यु गर्नु पऱ्यो भने हामीसँग प्लेन टिकट चाहिँ नि चन्दा उठाउन पर्ने अवस्था छ। भनिसकेपछि यो अवस्थामा चाहिँ सञ्चालन गरिराखेका छौँ भनिसकेपछि अब हामीले लाखौँको सङ्ख्यालाई रेस्क्यु गर्नु पऱ्यो भने त त्यो कल्पनाको कुरो पनि भएन। एक त हामीसँग जहाजहरू छैन, हाम्रो राष्ट्रिय ध्वजावाहक जहाजहरू छैनन्। जहाज नआउनु ठुलो कुरो भएन, हामीले व्यवस्थापन गर्नको लागि चाहिँ नि अरू एयरलाइन्सहरूलाई पनि प्रयोग गर्न सकिन्थ्यो नि, हामीसँग रिसोर्सेस पनि छैन। यो सबै चिज किन भएन त भन्दाखेरिमा यो year 1, year 2, year 3 थियो भनेदेखि त ल ठिक छ, सर्ट टर्म हो भनेर भन्न सकिन्छ। तर वर्षौँ भयो अहिलेसम्म नगर्नु भने व्यवस्था गर्नुभयो। अनि अर्को चिज भनेको चाहिँ जुन फर्केर आएकाहरूले चाहिँ अब उहाँहरू फर्केर आउने चाहिँ चुज गर्नुभयो, ल अब मलाई पुग्यो, अब म मेरो देश फर्किन्छु, जे जति मिहिनेत गर्छु म मेरो देशमै गर्छु, मेरो परिवारसँगै बस्छु, सँगै बस्छु, सँगै खान्छु, दुःख सुख सँगै बेहोर्छु भनेर भन्नुभयो भने के गर्ने त भनेर भन्ने पनि एउटा स्टडीलाई यहाँनिर चाहिँ लिङ्क गर्दाखेरिमा ठिक होला। नेसनल प्लानिङ कमिसनले गरेको एउटा स्टडीमा उहाँहरूले विगत 5 वर्षमा, यो कोभिडको टाइममा 2020मा गर्नुभएको एउटा स्टडी थियो नेसनल प्लानिङ कमिसनले, कि गएको 5 वर्षमा स्वदेश फर्केकाहरूको बिचमा उहाँहरूले चाहिँ नि गर्नुभएको एउटा स्टडीले के देखाउँछ भने जति पनि फर्केकाहरू हुनुहुन्थ्यो, फर्किनेहरू मध्येमा 60%, 59%ले चाहिँ अब फेरि विदेश नजाने, नेपालमै बस्ने भनेर फर्किनु भएको रहेछ। उहाँहरू मध्येमा केवल 18%ले मात्रै नियमित आम्दानी हुने किसिमको काम पाउनु भएछ र बाँकी रहेको चाहिँ नि 39% चाहिँ टोटल अनइम्प्लोइड हुनुभएछ। अरूले चाहिँ कहिले केही काम पाउने, कहिले केही नपाउने खालको अवस्था, अनि घरेलु कामहरू गर्ने, जसबाट चाहिँ नि नगद आम्दानी नहुने, जसले गर्दाखेरिमा फ्यामिलीको चाहिँ नि जुन छ यो फाइनेन्सियल कन्ट्रिब्युसनहरू गर्न नसक्ने भएको कारणले गर्दा फेरि उतै पनि फर्किनु पर्ने अवस्था। त्यसले गर्दाखेरिमा पछिल्ला जुन लेबर माइग्रेसनको जुन डेटाहरू छ, श्रम स्वीकृतिको डेटालाई आधार मान्ने हो भने झन्डै झन्डै 30% जति लेबर एप्रुभल त रिमाइग्रेसन, सर्कुलर माइग्रेसनको चाहिँ नि देखिन्छ। त्योबाट भनेको मतलब के हो भने चाहिँ जो नेपाल फर्केकाहरू हुनुहुन्थ्यो नि, उहाँहरू यहाँ टिक्न सक्नु भएन, फेरि फर्किनु भयो।